भुन्टी र भुपेन्द्रको सम्बन्ध सिद्ध्याउन र भुन्टीलाई नराम्रो गराउनको लागि छिमेकी आफ्नै घरको छिमेकी गुण्डाहरूको सहायता लिएर लागि परेको रहेछ। बिचरा भुन्टीलाई यतिसम्म यातना र दुःखहरू दिएर आज यो अवस्थामा पुर्याउँदासम्म पनि उसको घैँटोमा घाम भने लागेको थिएन, तर उसलाई भने भुन्टीले रङ्गे हात समाएकी थिइन्। तर उसको श्रीमती र आफ्नी आमा हस्पिटलमा भएकै कारण आज भुन्टीले उसलाई छोडेर जानु परेको छ। तर भुन्टीले भने केही समय पर्खिँदै गर, मेरी आमा मात्र ठिक भएर हस्पिटलबाट घर फर्किउन्, त्यस पछाडि मैले तँसँग लिनुपर्ने बदला लिएरै छोड्छु भनिसकेकी छिन्। जबरजस्ती भुन्टीले त्यहाँबाट पुलिस चौकीसम्म लाने प्लान भने बनाइसकेकी थिइन्, तर त्यो पापी गुन्डाले भने किन स्वीकार्न तयार हुन्थ्यो र बिचरा भुन्टीले लिएर गएको भए आज भुन्टीलाई नै उल्टो आरोप लगाएर फसाइसक्थ्यो होला सायद। तर भुन्टीले आफ्नी आमा निको नभइन्जेलसम्म उसँग कुनै पनि एक्सन नलिने प्लान बनाउँदै त्यहाँबाट छोडेर जानु नै सबैभन्दा ठुलो बुद्धिमानी भएको हो कि झैँ मलाई पनि लागिरहेको छ। र भुन्टी आफ्नो आमाको उपचारको लागि विभिन्न खालका समस्यासँग लडिरहेकी छिन्। तर उता टोकले पनि आफ्नो ससुरालीमा गएर आफ्नी आमाको उपचारका लागि भन्दै पैसा मागिरहेका छन्, तर ससुरालीले भने टोकलेलाई छिरिक्कै सहयोग भन्ने गरेका छैनन्, गर्न मानिरहेका छैनन्। आफ्नै श्रीमती भूमिका पूर्णिमाले पनि आफूलाई हेर्नै नचाहेको र सहयोग गर्नै नचाहेको कुरा थाहा पाएपछि बिचरा टोकलेको पनि हैरान भएको छ। बिचरा टोकले त्यहाँबाट आफ्नो ससुरालीबाट निराश हुँदै घर फर्के, हस्पिटल फर्केका टोकले बाटोमा आउँदा आफ्नी बहिनी भुन्टीसँग जम्का भेट हुन्छ र एक अर्कामा दुःख बिसाउने ठाउँ नपाएपछि एक अर्कामा दाजु बहिनी अङ्कमाल गर्छन्। तर सँगै पछ्याउँदै आइरहेकी पूर्णिमाले भने गलत सोच्छिन्। आफ्नै दाजु बहिनीको बिचमा यसरी गलत सोच बनाउनु भने राम्रो होइन, तर उनले भने यस्तो सोच बनाएर किन श्रीमान र आफ्नै नन्दको विषयमा यस्तो सोचेर त्यहाँबाट फर्किन् भन्ने कुराको भने थाहा छैन। कतिसम्म घटिया सोच बनाउने र सोच बोकेकी रहेछिन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। तर पूर्णिमाले मात्र कहाँ हो र, यता भुन्टीका श्रीमान अर्थात् भूपेन्द्रले पनि सधैँ यस्तै नै सोचिरहेका हुन्छन्। कतिसम्म अपराधी र पापी सोच्ने सोच बोकेकाहरू रहेछन्, पढे लेखेका तर गए गुज्रेका भनेर यसरी नै बुझिन्छ होला सायद। भुन्टीले जति नै सङ्घर्ष गरे पनि भुन्टीलाई कहिले आफ्नो बनाउन नचाहने भूपेन्द्रका सारा परिवारलाई भने अब राम्रै जवाफ मिल्ने भने पक्कै छ, किनकि सुकुमाया पनि सहर आइपुगेकी छिन्। तर अब सारा कुरा सुकुमायाले थाहा पाएपछि भने सुकुमायाले त्यतिकै छोड्नेवाला भने छैनन्। तर भुन्टीले बताउन चाहने हुन् या होइनन् भन्ने कुरामा भने डिपेन्ड रहन्छ, किनकि अब भुन्टीले यथार्थ आफ्नी मितिनीलाई बताइन् भने यहाँनिर सबैभन्दा धेरै ठुलो सजाय पाउने भनेको भूपेन्द्र र भूपेन्द्रका परिवारले नै हुनेछ। र भूपेन्द्रलाई पनि केही समय सुध्रिनका लागि भए पनि उसलाई पनि सजाय भने हुनुपर्छ, किनकि भुन्टी आफ्नै श्रीमतीलाई विश्वास नगरेर अरू कसैको कुरा र आफ्नै श्रीमतीलाई त्यो ठाउँसम्म पुर्याएर बेहोस अर्थात् पागल झैँ बनाउने परिवारलाई विश्वास गर्नु भनेको उसको पनि बेवकुफी थियो। तर पनि भूपेन्द्रले जे गरिरहेका छन् गलत गरिरहेका छन्। जबसम्म आफ्नी श्रीमतीलाई स्वीकारेर आफ्नै श्रीमतीको विश्वास गरेर बस्दैनन् तबसम्म उसलाई भने कहिले शान्ति र राम्रो हुने भने छैन। भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्नमा आफ्नै सासू र नन्दको ठुलो हात। गुन्डाले खोल्यो सारा राज। भुन्टीलाई फसाउन गुन्डासँग मिलेर बालकुमारी र भूमिकाले खेलेको खेल सुनेपछि भुन्टी छाँगाबाट खसे झैँ भइन्। आफ्नै परिवारमा दुश्मन भइसकेपछि कसरी उँभो लाग्न सकिन्छ र भन्ने खालको भुन्टीलाई महसुस भने हुन थाल्यो। बिचरा भुन्टीको गल्ती नै बिना भुन्टीलाई विभिन्न खालका आरोप प्रत्यारोप लगाउँदै टर्चर भने यतिसम्म दिए कि सायदै त्यो कसैले सहन सक्दैन र कसैले त्यति टर्चर दियो भने बाँकी राख्दैन पनि। तर भुन्टी सोझी भएकै कारण आज भुन्टीले यतिसम्म यातनाहरू सहँदै उसका कुरालाई कहिले पनि नकार्दै परिवारले जे भने पनि सहजै स्वीकार्दै हिँडिरहेकी। तर आज भने यथार्थ कुरा खुलेपछि भुन्टी आफै छक्क परेकी हुन्। बिचरा भुन्टीको गल्ती नै नभइकन भुन्टीलाई कतिसम्म सजाय दिएर उसकै आफ्नै श्रीमानसँग छुटाउन खोजेर कतिसम्म गरे भन्ने कुरा भुन्टीले मात्र भोगेकी छिन्। बिचरा भुन्टी अहिले कसैको सहारा विहीन भएकी छिन् भने आफ्नी आमा हस्पिटलमा छटपटाइरहेको अवस्थामा उपचार गर्ने पैसा नहुँदाखेरिको तनाव लिएर अघि पछि दौडधुप गरिरहेकी छिन्। तर उता टोकलेको पनि घरबार बिग्रिसकेको जत्तिकै भइसकेको छ।
टोकले आफ्नो ससुरालीमा पैसा माग्नका लागि पुगे, तर पैसा आफ्नै ससुरा र श्रीमतीको कारण नपाएपछि त्यहाँबाट टोकले आँखाभरि आँसु बनाउँदै बाहिर निस्केर हिँडे। तर त्यहाँ भने टोकलेकी कान्छी सासू अर्थात् सासू आमा भने एकदमै बुझ्ने र इमान्दार रहेछिन्। सारा कुरा आफ्नो छोरी र बुढालाई सुनाउँदै ऊ पनि रिसाउँदै आफ्नो कोठातिर लागेकी हुन्। र भूमिकाले साथ र पूर्णिमाले पनि साँच्चीकै मैले आफ्नो श्रीमानमाथि अन्याय गरेकै हो कि भन्ने सोच बनाउँदै टोकलेको पछि लाग्दै थिइन्। त्यति नै बेला भुन्टी र टोकलेको बाटोमा जम्का भेट भयो। जम्का भेट हुँदा आफ्नी बहिनी रुँदै, आफ्नी बहिनी निराश हुँदै आएको र आफ्नो दाई रुँदै आएको देखेपछि उनीहरूले एक आपसमा आफन्त र आफ्नो अनि माया भन्ने चिज जनाएका थिए, अर्थात् अङ्कमाल गरेका। त्यही कुरालाई नराम्रो इस्यु बनाउँदै त्यहाँबाट पूर्णिमा आफ्नो घरतर्फ फर्केर गएकी थिइन्। र यता भुन्टी र भुन्टीको दाजु टोकले भने आफ्नी आमाको उपचार गर्ने सिलसिलामा घरतिर लाग्दै हस्पिटलतिर र त्यति नै बेला सुकुमाया र ओखले पनि सहर आइपुगेका छन्। आखिर सुकुमाया र ओखले सहर आएर हिरोनी बन्ने मात्र हुन् या भुन्टीलाई पनि सपोर्ट गर्ने हुन् भन्ने कुराको भने केही थाहा छैन। तर अब सहर आइसकेकी सुकुमायाले भुन्टीको बारेमा थाहा पाइसकेपछि भने त्यत्तिकै भने बस्दिनन् होला मलाई जहाँसम्म लाग्छ। र तपाईलाई के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। गाउँबाट सुकुमाया पनि सहर पुगिन्। भुन्टीको तनाव भने अझै सकिएको छैन। बिचरा भुन्टीलाई सदाबहार समस्या भए पनि भुन्टीले आफ्नो मितिनी पावरफुल हुँदा पनि नबताइकन आफू नै सल्भ गर्छु भन्ने सोच बनाउँदै अघि बढिरहेकी छिन्। तर अब भने सुकुमाया सहर पुगिसकेकी छिन्। टोकलेले पनि आफ्नी श्रीमतीसँग डिस्कस गरेर त्यहाँबाट बाहिर निस्किएका छन्। आमा सिकिस्त बिरामी भएको बेला ससुरालीमा पैसा माग्न पुगेका टोकलेलाई रित्तो हात फर्काइदिएपछि र श्रीमतीले लगाएका वचनहरू सुन्न नसकेपछि टोकले त्यहाँबाट रुँदै फर्किँदै थिए। त्यति नै बेला भुन्टीसँग बाटोमा जम्का भेट हुन्छ र एक अर्कामा दुःख साट्ने कुनै शब्द हुँदैन। आफ्नी बहिनीलाई अङ्गालोमा बाँध्दै रुँदै अब मैले कहीँ पैसा भेट्न सकिनँ र आमालाई बचाउन सकिँदैन होला भने जस्ता दुःखका कुराहरू गरिरहेका बेला त्यति नै बेला टोकलेकी श्रीमती पूर्णिमा भने पछि पछि आइरहेको देखिन्छ र उसले सारा कुरा देखेपछि दाजु बहिनीको सम्बन्धलाई नराम्रो नजरले हेर्दै त्यहाँबाट रिसाएर फर्किन्छे। कतिसम्म अपराध चिताउन सकेकी रहेछ भन्ने कुराको टुङ्गै छैन। र त्यहाँबाट भुन्टीले आफ्नो दाईलाई सान्त्वना दिँदै जति पनि चाहिन्छ मैले पैसा लिएर आइसकेकी छु, तपाईँ टेन्सन नगर्नुहोस्, ढुक्क भएर हस्पिटल हिँड्नुहोस् भन्दै लिएर जाँदै हुन्छन्। र उता ओखले र सुकुमाया पनि सहर आइपुगेका हुन्छन्। गाडीबाट झर्दै सहरको नजराहरू अर्थात् राम्रो दृश्यहरू हेर्दै अघि बढ्दै रमाउँदै खुसी हुँदै अघि बढिरहेका हुन्छन्। तर टोकले र भुन्टी भने आँखाभरि आँसु बनाउँदै हस्पिटलतिर भौतारिएर कुदिरहेको तिनीहरूले देखेपछि उनीहरू पनि रोकिन्छन् र के भयो भनेर उनीहरूले हेरिरहेका हुन्छन्। र सुकुमायाले अब भुन्टीलाई सपोर्ट गर्छिन् होला त? सुकुमायाले भुन्टीकी आमालाई उपचार गर्नका लागि पैसा दिन्छिन् होला त? सहर आएकी सुकुमायाले आखिर अब भुन्टीलाई न्याय दिलाउँछिन् र आफू पनि हिरोइन बनेर फर्किन्छिन् होला त? त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ।